यसरी बस्न आएको छौँ।
यिनको चाहिँ टुरिस्ट हिँडाइ छ।
लप्परे थुमाको र थुमिनी भेडाहरू चाहिँ तलतिर लाग्यो होइन, हामी भेडीहरू चाहिँ माथितिर लाग्नु। यो बियो रहेछ बालेको। भिडियो आइरहेको
देखेका छौँ हामीले।
So hi guys, welcome back to our YouTube channel. It's me Nikki Bhandari. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। अनि आज चाहिँ मैले यता यस्तो सुमधुर ठाउँबाट भ्लग स्टार्ट गरेको छु। अनि आज चाहिँ घरमै छु, आज पनि घरमै छु, एक्लै छु गाइज। अब आज चाहिँ माथि चुक टिप्न जाने भनेछौँ फुपू र म। अनि पछि बेलुका बेलुका जान्छौँ, माथि जङ्गलमा जान्छौँ होला। हामीहरू चाहिँ जान लागिसक्यौँ। फुपूले त ब्याग स्याग बोकेर ठोकेर हामी यसरी गइरहेछौँ। अब चाहिँ गाइज लाग्यो अब घरदेखि, अब पाउने कि पाउन थाहा छैन होइन, हामी चाहिँ गइरहेछौँ।
जसरी भए पनि लिएर आउने हो, थोरै थोरै धेरै नभए पनि।
पाएर ऊ त्यो माथिको जङ्गलमा जान लाग्छौँ कि हामीहरू चाहिँ। भीम दाइ के काम गरिरहेछौ? ओ बुढेसकालमा पनि यस्तो माया देखाइरहेछन् फुपूले। अहिले चाहिँ गाइज हामीहरू चाहिँ होइन पानी पर्न लाग्छ क्या, पानी परिरहेछ। अनि यस्तो हामी रुखमा यसरी बस्न आएको छौँ। पानी माथि कहाँ लेक पुग्नुपर्ने छ, बिचमै पानी परिदिरहेको हेर्नु न। पानी पऱ्यो, फुपूले उता यो लट्ठी ठक ठक गरिराख्नु छ।
साथमा लट्ठी छ।
हामी त पानी परेर गाह्रो भयो त गाइज, के गर्ने, हामी बिचमा जाने हो त। झराइसक्यो नि न, भर्खर आएको छौँ क्या, घर उता नजिकै छ, भर्खरै यता पुग्यौँ पानी परिदियो। अब मम्मीलाई कल गरेर आऊँ भन्नु पनि मिलेन, गइदिन्छौँ भन्ने त हो, जोसमा त होस गुमाउनु भएन होइन। हेरौँ के हुन्छ पछि।
जाने भिजेर भए पनि लिएर आउनुपर्छ।
फुपू यस्तो जोसाइदिनु भएछ। के जाने त माथि च्याउ लाग्यो आएर अहिले त आएर उता रुखले साथ दिइरहेछ हामीहरूलाई। सो गाइज अहिले हामीहरू चाहिँ हिँडिरहेछौँ। अहिले चाहिँ पानी रोक्यो होइन, अहिले भाग्य बस
भाग्य छ हाम्रो।
फुपू जोसिनु भएको छ नि, अब जसरी पनि जानुपर्छ भने होइन। यसो हामी त लट्ठी सट्ठी टेकेर हिँडिने अवस्थाले। अझ कहाँ चप्पलसँग आएको छौँ हेर्नु, चप्पल फुपूले पनि चप्पल, अनि हिँडिने जङ्गल जङ्गल। गाह्रो छ हो, गाह्रो छ, धेरै भइसक्यो गाइज यस्तो नहिँडेको, त्यही भएर चाहिँ हिँड्न गाह्रै हुँदो रहेछ। कस्तो स्याफे स्याफे हुन्छ क्या, अनि कस्तो कोठामै बसिन्छ अनि कहीँ गइन्न, अनि त्यही भएर चाहिँ यस्तै हुन्छ धेरै नहिँडेपछि। फुपू चाहिँ यसो हिँडिराख्नुहुन्छ, फुपूबाट आएपछि अनि कोठै बस्ने भएपछि चाहिँ बहुत स्याफे हुन्छ क्या, हिँड्नै सकिन्न। तर हामी चाहिँ जङ्गै पाराले हिँड्दैछौँ। अनि पानीले सतायो गाइज, पानीले आज हामीलाई रुवाउने भयो। चुक लगै होला जस्तो छैन। यतातिर आउनु, यतातिर, मेरो भिडियोतिर ट्याक्क। यता सोत्तरहरू कति धेरै रहेछ यता हाम्रोतिरको।
सोत्तर होइन, यो काना भन्छ हाम्रो काना।
काना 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 लग्न आउनु होला। अनि हामीहरू चाहिँ खोलातिर पुगिसक्यौँ गाइज। पानी आइरहेछ, एउटा रुखमा त बस्नुपर्छ फुपू, त्यो मोटो रुखमा बस्छौँ है। पानी परे पो मेरो भिडियोमा देखिने नदेखिने भयो त, नत्र पानी त परिरहेछ। कसम हामी भेटाउनु के फुपू, भर्खर खोलामै छौँ अहिलेसम्म।
राति भए पनि गरेरै आउनुपर्छ कि।
कहाँ उता ए नजिकै त छ घर, हामी नजिकै त आएर छौँ। गाह्रो भएको गाइज। आमा खुट्टा चोट्ने। यस्तो नगर्दिन फुपू यार,
यहाँ खस्यो लट्ठी, त्यही भएर
टक्कै खुट्टो काटिदिने चिनिरहेको फुपूले।
मैले गर्ने गरेँ।
अहिले थाकेँ क्या यार। गाइज हाम्रो त हिँडाइ डरै छ, कडकै छ। हामी कहाँ कतिखेर पुग्छौँ भने थाहा छैन, लापत्ता छौँ हामीहरू चाहिँ। अब बाघले आएर लगिदियो भने
जाने हो बाघसँगै।
जाने हो बाघसँग। हामी नलग भन्दैनौँ, लगे भए के हुन्छ।
खान्थ्यो होला।
पहिलातिर यहीबाट आएको थियौ कि नै?
यहाँबाट आएको थिएन, ऊ त्यहाँबाट आएको थियो, उताबाट।
किन नि यो के अरे त्यो के अरे त्यो गन्दाइनो हो कि त्यो के अरे
टिप्न ढोके साग, ढोका साग कि
ढोका साग टिप्न आयो। ए माथि पनि हामीहरू पनि त्यो के अरे, नुन, ए कस्तो नुन गरेको त्यो हिउँ लग्न आउँदा थियौँ क्या हामीहरू पनि। दाउरा गर्न पनि यतै त आउँथ्यौँ त। यहाँ आयो, दाउरा गऱ्यो, हिँड्यो। आज च्याउ पायो भने देऊ।
अस्ति के मैले सपनामा यति धेरै च्याउ भेटाएको, अझ सलमा पोको पार्दैछ न। पोलोथिनमा पनि भरिहालेँ कि। अचम्मै।
अहिले थाकिसक्यौँ हामीहरू चाहिँ। म चाहिँ यस्तो लट्ठी बोकेर हिँडिरहेको छु होइन, फुपूले चाहिँ ब्याग बोकिराख्नु भएको छ। अब जाँदै गरौँ, कहाँसम्म पुगिन्छ। घरसम्म त जाँदासम्म हामी भेटाउन कि जस्तो लागिरहेको छ, हरिन्छ जस्तो लागिरहेको छ क्या अहिले त। हरिजान्छौँ कि जस्तो लाग्छ, बाटै बिर्सिहाल्यौँ क्या अहिले चाहिँ। यता माथि आउँदासम्म त लेक त कहाँ माथि छ अरे, हामी चाहिँ अहिले बिचमै छौँ। अनि अब भेटायो भने चाहिँ लगेर जाउँला। अब त्यो हल्का घुम्न पनि भइहाल्यो होइन। अब यो जङ्गल आएको थिएन क्या पहिले, अहिलेसम्म आएको थिएन। तल चौथा हुँदाखेरि चाहिँ आएको थिएँ। चौथा चाहिँ जङ्गल हल्का हल्का थाहा छ, यताको जङ्गलहरू चाहिँ त्यति साह्रो थाहा छैन। अनि के गर्नु, जङ्गल त थाहा छैन, अब हरिन्छौँ जस्तो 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 लागिरहेको छ गाइज। अब नहरियो भने चाहिँ त हामी जसरी पनि एउटा बारी अनि एउटा ब्यागमा चाहिँ ल्याएर आउँछौँ होइन। हरियो भनेपछि त अब भेनालाई पाउने, भेनालाई चाहिँ पठाइदिन्छु भनेको छु। भेना चाहिँ हिस्सै हुनुहुन्छ, अनि दिदी पनि हिस्सै। अनि भोलि पर्सि चाहिँ म उता गइहाल्छु नि, म पढ्ने ठाउँ हो, अनि त्यतै लगेर जान्छु होला सायद। अब के हुन्छ हेर्दै गरौँ गाइज, कन्टिन्यू।
यिनको चाहिँ टुरिस्ट हिँडाइ छ गाइज। अब के गर्ने, हिँड्नै नसक्ने ब्रोइलर जस्तो भइसकेका छन् बस्दा बस्दै। ए दुईटा लट्ठी।
माथि बाघ छ जस्तो डर लाग्यो।
बाघ छ रे उसले भनेको। कहाँ छ? जङ्गल जाम जाम भन्ने है, गएपछि बाघको डर मान्ने। अनि यस्तो मान्छे छ नेपालमा, के गर्नु, गाह्रो छ जिन्दगी हो, गाह्रो छ।
मान्छे छ नेपालमा। त्यो लेक, त्यो तल चाहिँ हामीहरूको घरहरू छ। अनि हामीहरू चाहिँ जङ्गलतिर आइरहेछौँ। अनि डर पनि लागिरहेछ, किन भनेपछि बाघ आउँछ नि त, त्यही भएर हो। फुपू कस्तो डर भइरहेछ, कस्तो डर पसिरहेछ?
कस्तो कस्तो भइरह,
कस्तो भनौँ न डर, कस्तो डर, झन् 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 क्या डर लाग्ने जस्तो ठाउँ हुन्छ त।
डर त लागिरह। यता नजाने हामी, यता जाने।
आयो जाँदै हुन्छ सर। फुपू डर मान्दिनौ के आउला। हामीहरूले चाहिँ फाइनली चुकको बोटहरू चाहिँ भेट्न भेट्न लाग्यौँ होइन। फुपू आऊ आऊ, फुपू आऊ, फुपू कहाँ जानु लाग्यो? ए आऊ, डर लाग्दैछ यार। आइया गाइज म नजिकैबाट देखाउँछु। यसको पात चाहिँ हामी लग्न आएको हो।
पात होइन, यसको डाँठ,
डाँडहरू हेर्नु न, यस्तो रातो सानो देखाउनु राम्रो छ।
यस्तो यो
यस्तो सानो, यो सानो भएको छ। अनि हामीहरू चाहिँ ठुलो ल्याउन जानु हो। जानु त भेटिन्छ कि नै भन्ने हो क्या पहिला प्रथम। यता तलतिर चाहिँ कति धेरै छ हेर्नु न। आमा फुपू सानो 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 छ। खै यार कस्तो भेटाउँदौ कि हामीहरू, त्यसै अङ्कलले ठगिदिनु भयो कि ठुलो भएको भने होइन। यताबाट पनि खोलो छ, यो यताबाट पनि रहेछ, यता खोलो पनि रहेछ, यताबाट पनि। फुपू चाहिँ हिँडिराख्नु भएको छ गम्की गम। फुपू कस्तो भइरहेछ त?
रमाइलो लागिरहेको मलाई त।
बादल पनि गड्किरहेछ गाइस, हल्का उ त्यो रहेछ, त्यो पनि काटौँ कि नैदेखि।
तर पानी पर्यो,
यस्तो क्या फुपू गरे हामी नै काट्ने कि माथि गइकन काट्ने?
यतिले हुँदैन होला त, धेरै चाहियो।
माथि क्या ठुलो बगैँचा हुन्छ,
बगैँचा, बगैँचा जस्तै हल्का टाढा टाढा हुन्छ नजिक यस्तै।
आवाजको चराको आवाज सुनिराख्नु भयो होला है कि यो आवाज सुन्नुहोस्। हामीहरू चाहिँ यो चुक पाउने ठाउँतिर पुगिसक्यो। हेर्नु देख्नुभयो, यस्तो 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 ठाउँमा पाइन्छ क्या चुकहरू चाहिँ। अनि यता भइरहेछ, हामी माथि नै जान्छौँ, माथि त्यो टुप्पादेखि नै टिप्दै तल आउँछौँ, तलबाट लगेर जान्छौँ। रमाइलो भयो। पानीले पनि साथै दियो, पानी त अघि त आइरहेको थियो, अहिले चाहिँ रोकेको छ। हामी त्यही पनि माथिसम्म जान्छौँ, माथि नैसम्म जान्छौँ, त्यहाँदेखि टिप्दै तल आउनु पर्ने हो।
होइन। भेडाहरू पनि रहेछन्। अघि त कस्तो डर लाग्थ्यो, अहिले भेडाहरू देखेर डर अहिले चाहिँ हटाइसक्यो, हरिसक्यो, डर चाहिँ गइसक्यो मेरो। सो गाइज फेरि पानीले घात गर्यो हामीमाथि, पहिरो आयो। अझै माथि लेकमा पुग्न छ, पानीले घात गरिरहेछ। के गरौँ हामीहरू चाहिँ अब लुक्नु पर्यो फेरि होइन। फुपू यहाँ आउनुहोस्। फुपू चाहिँ
भोक लागेर चाउचाउ खान लाग्यो।
त्यो घरदेखि यहाँ आउँदासम्म फुपूले भोक लागिसक्यो होइन।
मिठो भइरहेछ चाउचाउ,
मिठो भइरहेछ। अहिले चटपटे खाने चाउचाउ फुपूले अहिले उडाइदिनु भयो। अनि हामीहरू चाहिँ माथि माथि चाहिँ भेडा चराइरहेको छ होइन। भेट गर्ने मान्छेलाई त्यता ठुलो पाइन्छ भन्दै बोलाइरहेको छौँ हामी यहाँदेखि। अँ छन् छन् भन्दा नि हामी चाहिँ ल ल आयो त्यो भन्दा त गाइस होइन। अब चाहिँ हामी माथि अझै टुप्पा जानु छ, अझ तलदेखि आइसक्यौँ होइन। कस्तो सानो भयो होइन।
पुगिसक्यो।
भेडा चराउने यति टाढा आउँदो रहेछन् मान्छेहरू चाहिँ, गाह्रो छ।
काभ्राबाट
काभ्राका मान्छे, काभ्राको रहेछन् अहिले। हामी म चाहिँ पुगिसकेँ भेडा नजिकै। भेडाहरू यस्तो चरिरहेछन्। कहाँ फुपू तलै छौ त,
आउँदैछु।
आउनुहोस् आउनुहोस्। क्या भेडा रे फुपू फुपू
एउटा कुरा सोधु, वा मेरो माया मार्ने सकिन्छ।
लप्परे थुमाको र थुमिनीको पाठी र पाठाको लप्परे लप्परे।
आऊ के खोज्यो?
पार्टी खोज्यो
चाउचाउ दिनु, चाउचाउ मेरो बोयफ्रेन्डलाई चाउचाउ दिनु।
त्योमा भइरहेन।
ल कस्तो खाना नपाएको बोयफ्रेन्ड रहेछ।
बाटो छेक्छ त यता। फुपूको बोयफ्रेन्ड कडा रहेछ। साँड साँडे साँडे
ओ अर्को बोयफ्रेन्ड
अर्को धपाइदिएछ त फुपू।
डर लाग्दो रहेछ तपाईँ।
कसम पुछि पुछि लाग्दैछ हेर नि। ल्याङ गरेर
जानै दिन्न,
यसले
बाटो छेकिरह। म जान सक्छु?
प्लिज एकचोटि लागि हुँदैन।
धेरै ओभर बन्ने होइन हौ।
भेडा चराउन कोही कोहीलाई चाहिँ यस्तो भेडा चराउन आएको जङ्गलमा याद होला है। यस्तै गर्थ्यौँ हामी, भेडा चराउन जान्थ्यौँ सोच्नुभयो होला है। काठमाडौँतिर बसेको मान्छेहरूलाई त हेरेर कस्तो मजा होला मलाई। अनि काठमाडौँतिर गयो भए त्यही भिडियो देखेको भए कस्तो हुन्थ्यो होला। भेडाले यो भाषा सुन्नुहोस्, आवाज भेडाको जस्तो आवाज। फेरि एकछिन एकछिन
म पनि भेडा चराउँ।
एकछिन हो न त।
लाग्यो।
कस्तो यस्तो ठुलो बात आउँदैन, ठुलो बात आएपछि यस्तै गर्दा क्या
म पनि बुवासँग आउँथेँ।
म पहिला हाम्रो यहाँको भेडा थियो, त्यतिखेर ठुला बुवासँग यसरी भेडा चराउन आउँथेँ। पहिल्यै हो क्या, आजकल चाहिँ होइन, पहिला। अनि यसरी हो आ हो आ गरेर आउँथेँ। हामीहरू आउने बित्तिकै भेडाहरू कहाँ तलतिर जान लाग्यो है, मुर्दारहरू माथिहरू सानो सानो पाठाहरू रहेछन्। हामी भेडा चराउन आयो जस्तो भाइब भइरहेको छैन अहिले चाहिँ, त्यस्तै भाइब भइरहेको छ। भेडा चराउने मान्छे ऊ माथि जङ्गलदेखि आउनु लाग्नु भएको छ, बुढो अङ्कल हुनुहुँदैछ, तलतिर लग्नु लाग्यो क्या। ए क्या चराउँदै तलतिर लग्नुपर्छ? ए अझै कहाँ माथि हामी कहाँ जाने अझै? अब आइगे।
ठुल्ठुला छन्, ठुल्ठुला छन् कि साना छन्? हामीलाई ठुलै चाहियो।
ल गाइज भेडाहरू चाहिँ तलतिर लाग्यो होइन, हामी भेडीहरू चाहिँ माथितिर लाग्नु पऱ्यो। भेडाहरू तल लाग्यो, हामी भेडीहरू माथितिर लागेर चुकहरू लगेर जानुपर्ने हुन्छ।
अहिले त नजिकै अघि तलतिर चाहिँ सानो सानो थियो नि त, सानो सानो टाइपको यतै यतै सानो सानो टाइपको थियो। अनि अझै माथितिर ठुलो टाइपको छ अरे। यता भेडा चराउने अङ्कलले भन्नुभएको छ। अनि हामी माथि गएर चाहिँ ल्याउँछौँ गाइज। यता यति टाढा आएको। सो गाइज यही हो चुक भनेको। हामीहरू चाहिँ यस्तो डाङ्लातिर लग्न आइसकेको छौँ। फुपूले यत्रो काटिसक्नुभयो। अनि हामी त्यो तल खोलादेखि देखाउँछ है, रोक्नु। ओ my God, त्यो तल खोलादेखि हामी त्यो तल खोलादेखि यति माथि हाइटमा आएर चाहिँ हामीहरू लग्न आएछौँ। अनि तर डर लागिरहेछ अहिले। अघि चाहिँ भेडा थियो र लागेन, अहिले चाहिँ तर डर त लागिरहेछ कता कता। अनि ए यो चुकको पात, ए यो चुकको पात, यो सबै हामीहरू काटिहाल्छौँ। हेर्नुहोस् यस्तरी लागेको हुन्छ क्या, यसरी यो खानुपर्छ। तपाईँहरूलाई त थाहा छैन होला होइन, अब यतैतिरको मान्छे हामीहरूकोतिरको मान्छे भएपछि त थाहा हुन्छ। अब तराईतिरको मान्छेहरूले हेरिराख्नु भएको छ भने चाहिँ थाहा हुन्न। यो चाहिँ के औषधि हुन्छ खासै, चटनी। यो चाहिँ निकालेर म चाहिँ यो चाहिँ कस्तो टाइप गरेर बनाउँछन् भनेर चाहिँ म यसको चटनीको पनि भिडियो बनाउने छु, हजुरहरूलाई देखाउने छु। यो चाहिँ चटनी हुन्छ, अमिलो हुन्छ, अमिलो होइन, अमिलो त हुन्छ, अमिलो हुन्छ।
अमिलो
टक्क पारेर यस्तो मिठो कि फुपू यसरी काटे।
हिजो खाएको थियो नि त हामीले, हिजो खायौँ त
आज तर थियो, आज बनाएनौँ। भेडा चराउने मान्छेहरू आउँछन् कि यति टाढासम्म, यस्तै टिप्नु पर्ने हुन्छ फुपू। यस्तरी उकाउने, यस्तो टक्क काट्ने,
मिलाएर।
मिलाएर चट्ट पारेर हामीले त्यत्रो जम्मा गरिसकेको छौँ। हेर्नुहोस् यत्रो यत्रो, यो सानो भएको छ, अझै कत्रो ठुलो हुन्छ क्या यो चाहिँ। टक्क पारेर हामीले तल तलतिर पनि टिपेर राखेछौँ, तलै फालेछौँ होइन। हामीले तल सानो सानो भेटाछौँ। भेडा चराउने आउने मान्छेहरू चाहिँ खै कहाँबाट लग्छन् क्या, त्यत्रो ठुलो ठुलो लगिरहेको हुन्छन्, ठुलो ठुलो लगेर जान्छन्। यो चाहिँ तराईतिर लगेपछि त बहुत चिज हुन्छ गाइस, चिज हो क्या, चिज हो यो चाहिँ, औषधि हो यो चाहिँ जङ्गलको है। यस्तो कसलाई पो मन पर्दैन है, यस्तो माथि लेकको, लेकमा आएर यस्तो चिज पाउनु होइन भनेकै यसलाई याक्चे अनि याक्चे भन्छन् है। हजुरहरूले याक्चे भनेर चिन्नुभयो होला, हामीहरू चाहिँ चुक भनेर चिन्छौँ होइन। अनि मैले चाहिँ योमा हालिसकेँ गाइस, हेर्नुहोस् पाउनुहुन्छ। यसको त्यो के अरे यसको बिउ पनि देखाउँछ है एकछिनमा। त्यही हो, त्यही छ त दाग, त्यो बिउ होइन,
बिउ होइन त्यो पुर्सो।
पुर्सो, पुर्सोमा पनि हुन्छ यसमा नि।
अँ के हुँदो होला होइन, यो मिठो हुन्छ अरे तर खाएपछि।
के सबैमा पुर्सोमा हुँदो रहेछ त। पुर्सो र माउ हुँदो रहेछ है गाइस, यो पनि मलाई थाहा थिएन, पहिलोचोटि थाहा पाउँदैछु। ल्याउनु चप्पललाई त यस्तै हालेन। भाले गाइस, भाले भाले, ए यो भाले,
त्यो बिउ होला।
यो बिउ रहेछ भालेको। भाले अनि भाले मिठो हुन्छ भन्दैछौ त नि।
खाने।
यो खै भाले खाने भने चाहिँ यो भाले यही काट्ने खाने
तलदेखि काट।
कसम। यो भाले
अहिले नै खानुपर्छ।
अहिले खाने मिठो हुन्छ।
अँ काँचै खाने अरे के? अँ मिठो हुन्छ अरे।
गाइस हामी त भालेलाई काँचै खान लागिसक्यो।
पकाउँदैनौ।
यो
खोस्याउ त खै हो यताउता।
कसरी खान्छौ नि काट्ने? गाइस भाले मऱ्यो। ए यस्तो हुन्छ, यसरी खाने।
खाउ त कस्तो हुँदो रहेछ।
चिसो लाग्ने। खाने
कस्तो छ? कस्तो छ?
ल्याउ फुपू, भिडियो पो बनाउँछु। अनि भाले खान लाग्छ। फुपू चाहिँ त्यही माथिबाट टिप्नुहुन्छ, अनि म चाहिँ यता स्वाइँ स्वाइँ काट्छु। यति बनाइसकेँ, यत्रो यो पात काट्छु क्या यसरी। अनि हेर्नु, यस्तो घना जङ्गलमा छ। आ फालिदिउँ, के हुन्न, चोट लाउनु भएन हल्का। अब ल्याएर आऊ है गाइज। छिटो माथि त गएछौ, छिटो। मैले यता गरिसकेँ। फुपू छिटो आऊ, छिटो आउनु पर्यो क्या। बसमा जोस्क्यो मेरो केटी। छिटो आउनु पर्यो क्या, पानी पर्न लाग्यो। छिटो आऊ, छिटो। ए छिटो आऊ। कस्तो आवाज ठुकिन्छ यार। ओ my God, फुपूले चाहिँ ल्याएर आइसक्नु भयो गाइस। नआउने फुपू, तल आऊ, नफाल न यार, के हुन्न, आऊ छोडेर। फुपू आइगयो।
आयो। लाउनुहोस् हजुर।
आज यस्तो धमासा काम भइरहेको छ। मेरो यत्रो छ, अझ फुपूले यस्तो धुम लगाइदिनु भएको काट्नको लागि। गाइज हेर्नुहोस्, यत्रो काट्न छ मलाई चाहिँ। अब चाहिँ कतिखेर काट्ने हो गाइज, मलाई थाहा छैन। पानी पनि पर्न लागिसक्यो, भिडियो आइरहेछ।
सरी।
के लाग्यो आवाज तपाईँको?
सरी।
यस्तै गर क्या, यस्तै गर, यस्तै गर, मार मरामा। फुपूले त मलाई धन्नै मारिदिन्थ्यो। यस्तो गर्नु भएन है फुपू, यस्तो गर्नु भएन। यो मान्ने परास हो यो सरासर।
फालेरी फालेरी के यस्तो गर्नु खोज्यो।
आँखो फुटालिदिने रे, आँखो फुट्यो भने के हुन्थ्यो? म त यस्तो मस्तले सुतिरहेको थिएँ होइन गाइस, यस्तै गरिदिनु क्या फुपूले। अनि हान उही मार उही कुट हाँस यसरी, अझ हाँस अझ हाँस अझ। खसी काट्न जाऊ भएर म मारेर छेचोड। खसी काट्न जाऊ भएर फोन गरेर मम्मी न खसी काटो भाउजू नि कालिकन मैले मारिदिएँ भनेर मारिदिने यार। सो गाइज, अहिले चाहिँ हामी यो लेक, यो पाटनलाई छोड्दै हामी तलतिर जाँदैछौँ। अब आफ्नो घरतिर गन्तव्यतिर अब बिस्तारै बिस्तारै लाग्नु पऱ्यो। अहिले चाहिँ घाम लागिरहेछ मस्तले, अहिले चाहिँ कस्तो मजा तातो भइरहेछ होइन, अझ घाम लागिरहेछ। काँडा बिजायो। फुपू फुपू अत्तै ब्याग ल्याउनु। के चोक तलतिर काट्नै जाने होला नि हुने हो नि, तलसम्म ल्याऊ। ए यही काट्नु पऱ्यो। अनि त्यसपछि हल्का तलतिर काट्दै तलसम्म जाँदासम्म त भरिजाला त हो किन कि नभरिहाल्ला फुपू?
भरिनु पर्यो। यस्तो यस्तो चप्पलले ल्याङ गरिदिरहेको छ गाइज, चप्पलले। अब यसरी काट्नु पर्ला।
ऊ त्यहाँ पनि छ त्यो।
ऊ त्यो खोलाको लिएर आऊ जाऊ। यी सबै यतै राख। ल ल। गाइज, अब चाहिँ म प्याज काट्नतिर लागिसकेको छु। प्याज स्याज दमजुम काट्नुपर्ने हुन्छ। प्याज काट्ने हो, धमाधम हान्ने हो, खाइदिने हो, हिँडिदिने हो फेरि। अनि त्यसपछि घरतिर लाग्नु पर्ला। तलतिर चिसो हुन्छ, हामी यस्तो ओडारमा बसेछौँ। ओडारमा बस्नुको मजा बेग्लै हुन्छ। आइया देख्नुभयो मेरो कला यस्तो छ, तर हात जाला कला त। खान पनि गाइज मेहनतै छ क्या, मेहनतै लाग्छ। सो गाइज, अहिले चाहिँ म मलिरहेको छु, किस मलिरहेको छु। अब त एकछिनमा हामीहरू चटपटे पनि खान्छौँ, गम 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 खान्छौँ। अनि त्यसपछि जुस सुस खाने हो ड्याममा पारेर, अनि त्यसपछि चिल तरिकाले हिँडिदिने हो गाइज, टक्क पारेर। ए गाइज, चटपटे यस्तो कस्तो देखिरहेको छ रातो रातो। यो खाउँ त, कास्नुभन्दा खोक्नुभन्दा बढी खाऊ कोक। सो गाइज, चटपटे खानाको मजा बेग्लै छ यस्तो जङ्गलको बिचमा होइन। टल्किरहेछ। अनि फुपू चाहिँ कस्तो भइरहेछ फुपू?
मिठो।
मैले बनाएको त। हामीहरू चाहिँ पछि चिसो हुन्छ भनेर अहिले खाइदियौँ, भोक पनि लागिसक्यो गाइज, त्यही भएर चाहिँ हामीले अहिले खायौँ। अझै झोला बढ्न छ। आइजाऊ, मैले यता ब्याग बोकिरहेको छु, यो ब्याग भर्न बाँकी नै छ गाइज। अब हामी तलतिर तलतिर बिस्तारै बिस्तारै हिँडिरहेको छौँ। यो काट्ने होला त होइन फुपू? सो गाइज, हामीलाई भ्याइरहेको छ होइन अहिले त्यो जङ्गलबाट।
यस्तो गरौँ।
हामीलाई भ्याइरहेको छ तल।
भूत भूत आइज भाइ, भूत सिङ्गल सिङ्गल भनेपछि।
ओइ, को हो? ए भूत, ए भूत,
देखेछौँ, देखेछौँ हामीले।
ए भूत,
भाइ भूत आइज सिङ्गल सिङ्गल।
ए भूत
आइज आइज, हामी डराउँदैनौँ, आइज
आइज। चुप। जाऊ भूत तल।
कहाँ?
डराउने तिमीले।
भूत मान्छे सिद्धियो आज।
सो गाइस, अहिले हामीलाई
धन्य हामीले त टाउका।
लग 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 गन्ध भयो मेरो त। हामी त एक किसिमले भित्र डर बसिसकेको थियो। अझ त हामी त म त देउता सम्झिँदा भइगएको थिएँ। यहाँ झोला नुभरिकन आइगयौँ। हामी अद्धा थियो है, झोला नुभरी आइयो। तर त्यत्तिकै हामी यतो मान्छे है क्या क्या मात्रै हुने थियो त्यही न।
ए भाटो त उ गर्दा देख्यौँ, मान्छे चाहिँ देखिनँ मैले। भाटो भाटो यस्तो यस्तो गर्दा देख्यौँ, देखिँदैछ भाटो।
गाई दाइले चाहिँ हामीलाई भूत हुनेर जर्काइसक्नु भयो होइन। क्या रोए जस्तै गर्नु त, क्या उहाँ के गर्नु त। म त डरले इ हाच्चीको बेला त फुपूकन डर मानिन्थ्यो क्या भनेर, होइन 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 म भन्दैछु। आमा के यस्तो गरेर दाइले। गाइज एउटा एउटा भारी ल्याएर फुपूले त्यो भारी, अनि मैले चाहिँ यो ब्यागमा चाहिँ ल्याएको छु है धेरै, यो ब्यागमा अनि टन्नै टन्नै ल्याएको छु ब्यागमा र भारी गरेर हामीहरू चाहिँ त्यो पारी जङ्गलदेखि हामी तल खोलातिर पुगिसक्यौँ गाइज। अघि झन् दाइले कस्तो डराउनु दिनुभयो हेर्नु न, त्यो डराउनुले गर्दा हामी अहिलेसम्म पनि डराइरहेछौँ डराइरहेछौँ।
अब छिटो छिटो जाँदैछौँ
नत्र हामी बिस्तारै जाने मान्छे हो। यो डरको पछि हामी डर लाग्छ नि त कस्तो होइन, जङ्गलमा हामी कहिलेकाहीँ आउँछौँ कहिले आउनौँ, अनि त्यो दिनै आज डराउनु दिनुभयो क्या दाइले। के गर्नु गाइज, यस्तै छ।
हामी फाइनली खोला पुगिसक्यौँ। अब एकछिनमा तल्लो खोला पुग्छौँ। एकछिनमा त गाह्रो गाह्रो घर गएर नास्ता सास्ता दबाउनु पर्ने हुन्छ। त्यो चटपटेले कति न हुन्छ र थोरै चटपटे बनाएको थियौँ। अनि जाओस्, घरदेखि सोचे भन्दा नि हामीले धेरै दुःख गर्न परेन है। धेरै दुःख नगर्दै हामीहरू चाहिँ ल्याएर आयौँ। के अरे यतैतिरको मान्छेहरूलाई चाहिँ पहिला यसरी जानुभएको थियो होला है, अरू अरू चाहिँ सो याद पनि आयो होला। अनि हेर्दै न मेरो भिडियो हेर्नुहोस् मजाले। अनि यसरी चुक टिप्न पनि जानुहुन्थ्यो होला है हजुरहरू पनि। हामीहरू पनि पहिला दिदीसँग आएको थियो, त्यसपछि आज फुपूसँग। अब जहिले आए पनि म भिडियो देखाउने छु हजुर। अहिले चाहिँ ल्याएर आएर हामी फुल्ली फुल्ली आएछौँ। अघि चाहिँ जाने बेला अघि पानी परिदिएर के भइदिएर अझ भेटाउनको जस्तो लागिरहेको थियो। लक्की बस सानै भए पनि हामीले ल्याएर आयौँ, भेटायौँ होइन फुपू?
हामी भाग्यमान रहेछौँ।
हामी दाउरा गर्न पनि यतै आउँछौँ गाइस हामीहरू चाहिँ। च्याउ भेटायो भने त हुन्थ्यो त यार। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्ग्री साला।
पानको पात मर्स्याङ्दी हे आज हामी चुक टिप्न आया छौँ, चुक टिप्न
टिप्न आया छौँ, चुक टिप्न आया छौँ,
आउँदा आउँदै गीत
पनि गाया छौँ। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्ग्री सलाला चाट। सो गाइज अहिले चाहिँ हामीहरूले थकाइ मारिरहेको छौँ। फुपूले पोज दिइराख्नु भएको छ, थमेलको लागि हो, सोचिदिनुहोस् होइन फुपू? फुपू आउनुहोस्, हामीले थाक मारिसक्यौँ गाइज। अब हामी चाहिँ फाइनली घर पुगिसक्यौँ। फुपू राख न आया, फाइनली घर पुगिसक्यौँ हामीहरू चाहिँ।
घर पुगिसक्यौँ हामी।
मम्मी भाँडा धुँदै हिँड्नु रहेछ। कति ल्यायो? भारीका भारी ल्याएको थिएनौ। नास्ता खाने थियो मम्मी? मम्स नास्ता खाने थियो? ए ल गाइस फाइनली हामी घर पुग्यौँ। आज चाहिँ भ्लग यतै इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस्। सबैलाई बाई, टेक केयर। हा हा हा।